फेरि आजको नयाँ भिडियोमा स्वागत छ। अब चाहिँ हामी यहाँ पोखराबाट निस्क्यौँ होइन। अब चाहिँ हाम्रो यहाँ एक दुई ठाउँ घुम्ने प्लानिङ छ, त्यसपछि हामी घरतिर फर्किन्छौँ। ल अब चाहिँ हाम्रो यात्रा भनेको होटल राइजिनबाट हामी चाहिँ चेकआउट गरेर यहाँबाट लाग्दैछौँ। सम्धि दुई शब्द जाओस्, नयाँ भिडियो नयाँ डे।
के भन्ने त अनि? मलाई त क्यामेरा देखेपछि लास्ट
तपाईँको गर्लफ्रेन्डलाई दुई शब्द भनिदिनुहोस् ल। त जहाँ छेस्
जहाँ छौ खुसी रहनु।
गाइस होइन, जहाँ छौ तिमी खुसी रहनु। त्यसपछि के? त्यसपछि के के अब हामी यहाँबाट
अब मलाई सम्झेर नरुनु रे के।
ओए
ल हामी चाहिँ अब यहाँ गाडी पार्किङ गरेर होइन ठ्याक्कै तालबाराही त्यहाँ छ होइन।
ड्राइभर यहीँ छ, कहिले निस्किँदैन।
चढ्ने भन्ने।
ल यहाँ हामी साथीहरू चाहिँ होइन तालबाराही घुम्न आएको छौँ। अगाडि देख्न सक्नुहुन्छ होइन फेवा ताल छ। ल हामी चाहिँ होइन पोखरा
ओ
फेवा तालमा छौँ। ल गोकर्ण ब्रो केही दुई चार शब्द जाओस् न यो फेवा तालको बारेमा।
म केही भन्दिनँ, तेरो म चाहिँ भ्लगै काम छैन।
त्यसो नभनिदिउँ न हो, त्यसो नभनिदिउँ।
ओ सम्धि
लाइफ ज्याकेट ल केटाहरूले यहाँ होइन अब टिकट लिएर हामी चाहिँ लाइफ ज्याकेट लिँदैछौँ।
चारजना सामान मगाएको भाइ केटाकेटीको तेरो हुन्छ सम्धि। खोइ म त अलिकति ठुलै थिएँ, यत्रो सानो के गर्ने? ल तँलाई भन्छु
यो ठुलो छ। ल यहाँ लाइफ ज्याकेट लगाएर अब हामी
कहाँ गयो भोटे?
उहाँ ऊ गएर उहाँ चढिसके हाम्रो सुरेन्द्र सर।
कहाँ चढ्यो?
ऊ गएर पुरै छेउमा पुरै बसिसक्यो त सोल्टी। ल अब चाहिँ हामी होइन यहाँ बोट चढेर पारिपट्टि तालबाराही जाँदैछौँ। त्यहाँ छ तालबाराही।
15औँ 16औँ पटक भयो। सम्धि अगाडि बस्नु।
कहाँ बस्यो केटाहरू?
कहाँ बस्यो? डुङ्गामा बस्यो।
त्यसो नभए यता बस्नुपर्ने होला नि त, त्यहाँ अरू अलिक कम्ती होला।
कता बस्नु?
म कहाँ बसौँ भन त? ल हामी चाहिँ यहाँ पुरा बोटिङ दिँदै हो होइन फेवा तालमा।
एकचोटि होइन सम्धि, यो काठ मक्क्या रहेछ होइन, पानी सबै भित्र क्या, अनि यो पानी भित्र आयो भने त डुब्छ नि त यो। हेर्नु फेरि अर्को लहरै हुन्छ क्या। अनि सुरुमा म आउँदा होइन यस्तो उयो दुइटा भएको चढाएको थिएँ कि म।
ऊ त्यो पैदल मार्ने
अँ पैदल मार्ने।
मन्दिरलाई हामी एक राउन्ड मारेर अब हामी यहाँबाट ओर्लेर त्यहाँ दर्शन गर्छौँ।
ल ठ्याक्कै हामी चाहिँ अब बोटबाट उत्रेर मन्दिर दर्शनको लागि अब हामी जाँदैछौँ।
लिएर जान्छ होला नि।
अनि यहाँ खप्पा हालिदिने हिँड्ने अब।
अब चाहिँ हामी होइन तालबाराही मन्दिर प्रवेश गर्दैछौँ। हाम्रो सम्धि, त्यसपछि हाम्रो यहाँ दुईजना सरहरू हुनुहुन्छ होइन। हामी पुरै दर्शनको लागि आएका छौँ। यहाँ देख्न सक्नुहुन्छ होइन तालबाराही मन्दिर, मुख्य तालबाराही मन्दिर चाहिँ हाम्रो यहाँ हो होइन।
नरिवल फोड्नको लागि माछाको बारमा हामीले मेसिन उपलब्ध गराएका छौँ है। मेसिन मार्फत यहाँले सजिलैसँग नरिवल फोड्न सक्नुहुन्छ।
जय गणेशाय नमः। श्री गणेशाय नमः।
नेपालकै प्रसिद्ध धार्मिक उत्सवको रूपमा शक्ति स्वरूपको रूपमा विराजमान आराध्य देवी तालबारी भगवती यहाँहरू सदा सर्वदा यहाँ दर्शन गर्दै हुनुहुन्छ।
ल हामी चाहिँ होइन त्यो तालबाराही मन्दिरको भित्र छिरेर होइन त्यसपछि दर्शन गरेर हामी निस्क्यौँ।
दर्शन गरेर फर्कने क्रममा पनि हुनुहुन्छ। हामी भने यस मन्दिरलाई पुनर्निर्माणको कार्यक्रमलाई जोडेका छौँ। थोरै धेरै पनि यहाँले सहयोग गर्न सक्नुहुन्छ। सबै सबै हाम्रा आदरणीय श्रद्धालु भक्तजनहरूप्रति माता तालबाराहीको आशीर्वाद।
ल हाम्रो चाहिँ दर्शन गरेर दर्शन कार्यक्रम सकियो होइन। फोटोसोटो पनि हान्ने एक दुईवटा।
अझ यहाँ तालको त हान्नै बाँकी छ नि।
यहाँहरू पनि आउन सक्नुहुन्छ होइन तालबाराही मन्दिरमा, एकदम दर्शन गरेर जानुहोस्।
पुण्य कमाउनुहोस्।
हामीले फेरि होइन यहाँ वारिपट्टि अघि खोलेर राखेको थियौँ यहाँ होइन, फेरि अब यहाँनिर लगाएर अब फेरि
उहाँ जाउँ न, यसमा यो बुढो बाले ठ्याक्कै भऱ्यो क्या, जाउँ त्यहाँ जाउँ, त्यहाँ ठ्याक्कै हामी चारजना बस्यो भने ठ्याक्कै छजना हुने होइन?
हो जाउँ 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 जाउँ, हामी यहीँ चढ्दैौँ ल।
छजना भनेपछि जान्थ्यो होइन बा? चारजना हो हाम्रो, चारजना ग्रुप। उहाँको ग्रुप त होइन हामी, होइन।
ए भनेपछि कुरै सकिगयो नि,
पुरै सक्यो
चारजना। ल अब चाहिँ हामी यहाँनिर टक्कसँगले
खै एकजना,
एकजना अनि दुईजना हो,
खै एकजना तपाईँको, खै उहाँ ए
हामी चारजना हो, हामी चारजना।
ओए सम्धि हो, तपाईँहरू डुब्ला, म समाइरहेको छु। जानु यता आउनु सम्धि हो।
ल चढौँ,
चारजना जानु न।
ल चढौँ चढौँ।
यहाँ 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 सँगै सँगै।
ल हामीले चाहिँ होइन पुरै दर्शन गरेर अब हामी तालबाराही मन्दिरबाट फेरि फर्किँदैछौँ।
चढाइदिन्छु।
ल एउटा गीत छ नि, माझी दाई पोखरा फेवा तालको, लौ माया साँच्चैको नलाउ हो ख्याल ख्यालैको, माझी दाई पोखरा फेवा तालको,
पौडेर चाहिँ हान्नु न त्यसो त, क्यामेरा तल डुबाउनु त एकचोटि। माछा देखिन्छ होला क्या, डुबाउनु न हो पार्टी,
उसकै पारामा छ।
लौ माया साँच्चैको डलाउ हो ख्याल ख्यालैको।
त्यहाँ डुबाउनु न, माछा देखिन्छ होला।
हो
जानु पऱ्यो कि
माथि मन्दिरमा पनि चिया खाएर
चिया खाएर जाने त, खानै हानेर गएको थियौँ हामी।
गुम्दीको
सम्धीले भनेर मात्रै जान्ला न, म जाँदैन।
हामी पुरै मन्दिर दर्शन गरेर वारिपट्टि आइसक्यौँ। अब भने हाम्रो यात्रा यहाँबाट अगाडि बढ्नेछ।
सम्धि कहिले चप्पल झार्ने कहिले मोबाइल झार्ने यार, के हो यार तपाईँ यार।
कहिले मान्छे झार्ने।
कहिले मान्छे झार्ने त्यस्तो हुन्छ।